Guys, it's me Rabin Dhakal Chhetri from Gorkha. Recently अहिले जापान छु। फेरि पनि अहिले नयाँ भ्लगको साथसाथै उपस्थित भइसकेको छु र आज चाहिँ के भ्लग चाहिँ के को बारेमा छ भन्ने कुराहरू चाहिँ बिस्तारै थाहा पाउनुहुनेछ। कृपया म पनि सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि आज चाहिँ न्यु इयरको दिन होइन, यहाँ काम हानेर आएको छु। आज नाइट चाहिँ अब हिजो नाइट चाहिँ अब भनौँ न 12 बजेबाट चाहिँ न्यु इयर लाग्यो। न्यु इयर पनि अब काममा जान पर्ने यहाँ चाहिँ पर्छ यहाँ चाहिँ है। अनि बेसरी हावा चलेको छ गाइज। अब त्यो मेरो साउन्ड चाहिँ त्यो साउन्डमा क्लियरिटी चाहिँ छैन भने त्यसलाई क्षमा चाहन्छु अहिले पनि है। अनि आज चाहिँ होइन अब जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने गाइज, अब अनि न्यु इयरको दिन भएर ठ्याक्क काम गरेर निक्लिँदै थिएँ। अनि निक्लेपछि चाहिँ अनि साउनीले चाहिँ मलाई ठ्याक्क त्यो हुन्छ नि त पैसा दिनुभएको थियो खाममा हालेर होइन। खाम भन्नाले त्यो एउटा टाइपको कस्तो भने म तपाईँलाई देखाउँछु यो टाइपमा है। यो चाहिँ ह्याप्पी न्यु इयर भन्ने, यो ह्याप्पी न्यु इयरको लागि चाहिँ यो खाममा चाहिँ हालेर पैसा दिनुभएको थियो। अनि के होला मलाई थाहा थिएन, I don't know होइन, के हो अकारण होइन, मलाई के हो यो यहाँभित्र के छ होइन। अनि उसले चाहिँ ह्याप्पी न्यु इयर रबिन सान भनेर चाहिँ यो ठ्याक्क दिनुभएको थियो। अनि त्यहाँपछि मैले चाहिँ के होला कस्तो होला भनेर कति बेला चाहिँ यो गएर खोलौँला, पसलबाट निक्लिसकेपछि कति बेला चाहिँ खोलौँला भन्ने सोचिरहेको थिएँ। अनि त्यहाँबाट एकछिनपछि चाहिँ अनि के भयो भने अनि पसलबाट निक्लिसकेपछि खोलेँ। अनि त्यहाँभित्र चाहिँ गाइज होइन उखाने हुँदो रहेछ होइन, पैसा रहेछ होइन। अनि मलाई यस्तो खुसी लाग्यो, नेपालको याद आयो होइन। यो पाउँदा एकदमै नेपालको याद आयो, किनकि दसैँ तिहारमा चाहिँ मम्मी ड्याडीहरूले चाहिँ टिका लगाएर चाहिँ अब पैसा दिएको चाहिँ एकदमै याद आयो है। एकदम मिसिङ, एकदमै मिस गरेँ त्यो चाहिँ। अनि अहिले चाहिँ अब रातभरिको कामले गर्दा चाहिँ आँखा अलिकति गाह्रै भइरहेको छ। अनि जति पनि साथीहरू चाहिँ मेरो यो युट्युबमा अनि टिकटक इन्स्टा जता पनि साथी हुनुहुन्छ अनि मलाई माया सपोर्ट गरिरहनु भएको छ। देश विदेशबाट चाहिँ मलाई मेरो यो भ्लगहरू हेरेर चाहिँ माया गर्नु भइरहेको छ। उहाँलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। र अब कस्तो भने जापान लाइफ चाहिँ एकदमै गाह्रो छ गाइज है। अब तपाईँहरूले सोच्नुभयो होला है, अब म पनि सोच्थेँ नेपाल हुँदा चाहिँ एकदमै अब हुन्छ नि त, जापान गएर चाहिँ अब रमाइलो गरिन्छ होइन, काम गरिन्छ, रमाइलो हुन्छ, घुमिन्छ यताउति। अनि तपाईँहरूले अनि यसो उ गर्दा नि सोच्नुभयो होला कि अब भोलिको दिनहरूमा चाहिँ जापान जान्छु, जापान गएर कमाउँछु रमाउँछु भन्ने टाइपले सोच्नुभयो होला। यहाँ चाहिँ अब रमाइलो भन्ने कुराहरू त्यति धेरै चाहिँ मैले देखिनँ, त्यति धेरै एक्सपेक्ट गरेर पनि नआउनु होला यहाँ चाहिँ। अनि कस्तो हो भने गाइस है, अनि अब मैले भ्लगहरू हालेको, म एक दुई ठाउँमा गएको भिडियोहरूले तपाईँलाई हे यो त फलानु त हे घुम्दै हिँडे रमाइलो छ भन्ने सोच्नुभयो होला। पक्कै पनि त्यो नसोच्नु होला, किनकि यहाँ एकदमै गाह्रो छ। यहाँ कुन अवस्थामा कहाँ गइरहेको हुन्छु भन्ने कुराहरू आफैलाई मात्र थाहा हुन्छ, आफ्नो पीडा आफैलाई थाहा हुन्छ गाइस, तपाईँहरूलाई भनेको छैन होइन। It's okay, केही छैन गाइस। अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ अब अलिक धेरै चाहिँ पढेर आउनु होला भन्न चाहन्छु। पढ्नु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै। जो चाहिँ मैले फिल गर्दैछु, मैले त्यति धेरै पढेर आएको पनि थिइनँ, हिरागाना काताकाना त यहीँ आएर सिकेको, त्यही भएर चाहिँ एकदमै गाह्रो छ। त्यही भएर इफ तपाईँहरू आउँदै हुनुहुन्छ भने राम्रोसँग पढेर आउनु होला। म चाहिँ के सोध्थेँ भने गाइज है, अब हुन्छ नि त जापान एकदमै रमाइलो छ यताउति भन्ने सोच्थेँ होइन। र अब जे भयो नि नेपाल हुँदा चाहिँ कस्तो सोच्थेँ भने अब हुन्छ नि त, अब जापानमा गाह्रो त गाह्रो छ है, मलाई थाहा छ होइन। कतिपय साथीहरू, कतिपय भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई पनि ए जापान नआइज भनेर, यहाँ आइज भन्ने चाहिँ कमै मान्छे होला है। अनि नआइज भनेर चाहिँ धेरैले भन्नुभएको छ। तापनि म पनि भन्छु तपाईँहरूलाई, यदि तपाईँहरू अरू ठाउँ जान सक्नुहुन्छ जापानभन्दा पनि, यहाँ चाहिँ अब जनसङ्ख्या यहाँको चाहिँ एकदमै थोरै भएको कारणले गर्दा अनि धेरै नेपालीहरू अनि अरू देशकाहरूलाई लिएर आएको हो। अनि यहाँ चाहिँ काम पाउन पनि लास्टै गाह्रो छ है। अनि यहाँ आफ्नो मान्छे भएन भने यहाँ चाहिँ धुरु धुरु रुन्छ, अनि भाषा भएन भने धुरु धुरु रुने हो। यहाँ कुनै उपाय नै छैन। तपाईँले ल्याएको 1 लाख 2 लाख कति ल्याउनुहुन्छ त्यो भ्याएर पनि अनि तपाईँले चाहिँ काम नपाएको अवस्थाहरू यहाँ धेरै छ। अनि म चाहिँ के भन्छु भने त्यो मेरो पर्सपेक्टिभ, मेरो भनाइमा चाहिँ अब मान्नुहुन्छ भने कृपया।
पैसा कमाइहाले हे, अब अनि अरूलाई चाहिँ के मतलब भन्ने टाइपले सोच्नुहुन्छ होला होइन। अब त्यो टाइपले चाहिँ सोच्नुहुन्छ होला, उसले पैसा कमाए, ऊ चाहिँ किन गएको त, उसले यदि दुःख भयो त ऊ नेपाल फर्किहाल्थ्यो नि भन्ने टाइपले चाहिँ तपाईँले सोच्नु भएको होला। नेपाल फर्किन त्यति सजिलो छैन गाइज, घरमा ऋणहरू लगाएर आइसकेपछि अब यहाँ अब हुन्छ नि, खाए नि खा, नखाए नि खा, नखाए नि खिच भन्ने टाइपको चाहिँ हुन्छ है। अब मेरो साउन्ड चाहिँ अलिकति क्लियरिटी आएको छैन होला, किनकि हुन्छ नि साउन्ड चाहिँ एकदमै त्यो हावाले गर्दा चाहिँ अलिकति उ भइरहेको छ होइन। अब यहीँ मैले चाहिँ अब पुरै कानमा हावाले हानिरहेको क्या, त्यस कारणले गर्दा चाहिँ साउन्डमा केही प्रब्लमहरू त्यस्तो झारझुरहरू आएकोमा म एकदमै क्षमा चाहन्छु। अनि कुरा आयो के हो भने अब मलाई चाहिँ कस्तो लाग्छ भने है, मलाई चाहिँ जापान चाहिँ कस्तो लाग्यो भने म आइसकेपछि आएको पनि थुप्रै भइसक्यो, अनि आएको कस्तो लाग्छ भने चाहिँ जापान अब मैले चाहिँ कुनै जुनीमा यहाँभन्दा पहिला होइन, मान्छेको सातौँ जुनी हुन्छ भन्छन्, मैले चाहिँ यहाँभन्दा पहिला कुनै जुनीमा अगाडि नि म मान्छे भएर जन्मेको जस्तो फिल भइरहेको छ। अनि त्यो जन्ममा चाहिँ मैले एकदमै गलत काम अपराध गरेको छु कि जस्तो लाग्यो है, किनकि त्यो भोग्न चाहिँ त्यसको सजाय चाहिँ अहिले जापानमा म भोग्दैछु जस्तो लाग्छ है। अनि म मात्रै होइन क्या, अब यहाँ जति पनि नेपालीहरू अनि जति पनि अरू देशबाट आएर यहाँ कामको सिलसिलामा पढाइको सिलसिलामा आउनुभएको छ, उहाँहरू सबैले चाहिँ अब एकचोटि न एकचोटि आँसु नझारेको त छिडै हुँदैन होला है। त्यति चाहिँ अब कस्तो होला लाइफ भन्ने कुरा आफैले विचार गर्नु होला। मैले भन्दै गर्दा पनि आँखा रसाइरहेको छ। अनि यो ठ्याक्कै कस्तो हुन्छ नि, विदेश विदेश भनियो साथी, I was living the best life in Nepal भनेर चाहिँ भनिन्थ्यो क्या होइन। त्यो पक्कै हो गाइज होइन। यहाँ आइसकेपछि अनि तपाईँ पनि भन्नुहुन्छ क्या, I was living the best life in Nepal भन्नुहुन्छ क्या। जापानमा चाहिँ लास्टै गाह्रो छ। अनि त्यस कारणले गर्दा अब तपाईँहरू अब मान्नुहुन्छ भने अब अरू कन्ट्रीहरू ट्राई गर्नु होला, अब होप नहार्नु होला। इङ्ग्लिस जाने छैन अरू जाने छैन भन्नेमा अब जापानै रोज्नुपर्छ भन्ने पनि छैन। अरू कन्ट्रीहरू थुप्रै कन्ट्रीहरू छन्। अब यहाँ चाहिँ लाइट बलेको कारणले दौडिनु परेछ गाइज है, दौडिनु पऱ्यो, रातो बलो है गाइज, गाह्रो छ। अब त्यही हो। अब म त के भन्छु भने मान्नुहुन्छ भने जापान नआउनु होला, एकदमै अब भोगाइ एकदमै यहाँ आइसकेपछि चाहिँ लास्टै गाह्रो छ क्या, लास्टै। अब के भन्नु क्या, यहाँ रुन मात्रै सकेको छैन क्या। अब यहाँ अब यता गएकोको टेन्सन होइन, कलेजको टेन्सन, यता पैसा काम नभएर पैसा भइएको टेन्सन, उता बिल लोते यहाँ जति कमायो त्यो चाहिँ जापान सरकारले चाहिँ लुटिरहेको छ। अब ट्रेन भाडा भनौँ, ट्रेनको कार्डमा हाल्न पऱ्यो, यताउति सबै क्या। अब इन्सुरेन्स भनौँ, अनि त्यहाँबाट बत्ती पानी बिल भनौँ, अनि के अरे रुमको रेन्ट भनौँ है, सबै यहाँ लुटिरहेको छ है। त्यस कारणले गर्दा चाहिँ अब जति कमायो त्यति चाहिँ यहीँ लुट्छ। अब यदि मान्नुहुन्छ भने तपाईँहरू नआउनु होला, एकदमै गाह्रो छ गाइज है। गाइज अहिले चाहिँ अब म रुम आइपुग्न लागिसकेँ, घर आइपुग्न लागिसकेँ। अनि अब भाइहरू चाहिँ अब काम गरेर अघि नै आएर सुतिसकेको छन्। अनि अब चाहिँ म चाहिँ त्यहाँ गएर चाहिँ हल्ला गरिदिनु भएन, डिस्टर्ब गरिदिनु भएन, अब गएर सुत्नु पऱ्यो। अनि अब के अरे अब फेरि खानासाना पकाएर आज चाहिँ मैले ट्याक्क खसीको मासु 2 केजी खसी मासु लिएर आएको छु। अनि खसी मासु चाहिँ ठ्याक्क ताजा ताजा क्या अब हुन्छ नि यहाँ काटेको। अब मार हान्न चाहिँ यहाँ पाइँदैन गाइज होइन, अन्त मार हानेर अनि त्यसलाई चाहिँ कटिङ गरेर चाहिँ ल्याएर नेपाली हलालमा बेचिने गरिन्छ। अनि नेपाली हलालमा गएर चाहिँ मैले मासु लिएर आएको छु। अनि अब गएर टक्क मासु सासु बनाएर यताउति खानुपर्छ। अब भकाएर अनि आनन्दले सुतेर। अनि अब आज बेलुकाबाट काम छैन है, अब किनकि काम पनि अब यामातोबाट चाहिँ कन्ट्याक्ट थप्दैन, गाह्रो छ। अब गाह्रो छ गाइज है, अब नेपाल यहाँ लास्टै गाह्रो छ। यसो जति गाह्रो भए पनि आफ्नो पीडा आफैलाई छ। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने कृपया राम्रोसँग भाषा पढेर आइदिनु होला। अहिले चाहिँ म टक्क मेरो घर रुममा आइपुगेको छु। यो चाहिँ गाइज यो चाहिँ खसीको मासु हो। यो चाहिँ एक केजी, यो 1 केजी खसीको टक्क काटेको चाहिँ मासु पाइन्छ जापानमा चाहिँ। अनि यो चाहिँ खसीको मासु आज लिएर आएर टक्क आज खानुपर्छ। यहाँ चाहिँ 2000 पर्छ पर्ने रहेछ गाइज है, यो 1 केजीलाई 2000 पर्ने रहेछ टक्क। यो लोकल खसी है गाइज, जापानको लोकल खसी। अनि हाम्रो अर्को कुखुराहरू पनि छ, लोकल कुखुरा। यो चाहिँ लोकल कुखुरा गाइज है, यो चाहिँ टक्क लोकल कुखुरा चाहिँ दुईटा कुखुरा छ, दुईटा बाँकी छ।
It's okay guys, अहिलेको लागि हामी बिदा हुन्छौँ। अब तपाईँहरू मेरो भ्लगमा साथी हुनु हुँदैन, सब्सक्राइबर हुनु हुँदैन भने सब्सक्राइब गरिदिनु होला। जो जसले सब्सक्राइब गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र सब्सक्राइब नगरेकाले सब्सक्राइब गरिदिनु र यो भिडियो सेयर गरेर सबैमा जो जो नेपाली युथहरू अहिले जापान सपना देखेर बस्नुभएको छ, उहाँहरूलाई यो भिडियो पक्कै पनि पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। म रबिन ढकाल छेत्री, हस्त बाई।